साथीहरू नमस्कार। आज म तपाईहरूसँग एउटा अलि फरक विषयमा थोरै कुरा गर्ने अनुमति चाहन्छु। मैले हिजो एउटा समाचार पढेँ, थोरै भिडियोहरू पनि हेरेँ। त्यहाँ भीम न्यौपानेज्यूको घर आगलागीको प्रसङ्ग थियो। मैले उहाँलाई चिनेको 2012 देखि हो। उहाँ एक राजनीतिक कर्मी हुनुहुन्छ, तर मैले उहाँलाई चिनेको एउटा सादगी, समाजसेवी र एउटा साँच्चीकै सोसल हिरो भनेर मैले उहाँलाई चिन्दछु। मेरो जानकारीमा भएअनुसार उहाँले कसैको एक पैसा खानु भएको छैन, तलमाथि गर्नु भएको छैन। समाजका हरेक दुःख सुखमा रहेर उहाँले आफ्नो जिन्दगी त्यसैमा बिताउनु भयो। त्यो कुरा सुन्दा म उहाँसँग धेरै प्रभावित भएको हुँ। उहाँको आचरणको कारणले म प्रभावित भएको हुँ। तपाईँहरूलाई एउटा कुरा भनौँ साथी हो, भीम न्यौपानेज्यू साबिक कुसादेवी गाविसको दुईचोटि गाविस अध्यक्ष हुनुभयो र एकचोटि पनौती नगरपालिकाको मेयर पनि हुनुभयो। तर उहाँले आफू मेयर हुँदै गर्दाखेरि हरेक बिहान सधैँ झैँ दुधको क्यान घाँटीमा राखेर डेरीमा पुर्याउन छोड्नु भएन। उहाँ त्यस्तो नेता हो। उहाँले जीवनभर कसैको एक पैसा खानु भएन, कसैलाई दुःख दिनु भएन, खालि राजनीति समाज सेवाको लागि हुन्छ भनेर भन्नुभयो। विचारको हिसाबले म नेपाली कङ्ग्रेसमा बिलोङ गर्छु, उहाँ एमाले पार्टीमा बिलोङ गर्नुहुन्छ। र मल्टिपार्टी डेमोक्रेसीको ब्युटी पनि यही हो कि हरेक मान्छेले आफूले चाहेको राजनीतिक विचार छान्न पाउँछ र आफूले चाहेको कुराहरू बोल्न पाउँछ र सधैँ असल काम गर्न ऊ स्वतन्त्र हुन्छ। साथीहरू, हामीले बनाउन चाहेको समाज कस्तो हो? के हामीले यो मुलुकमा इमान्दार मान्छेहरू नरहन् अनि सबै जालीहरू फटाहरूको बस्ती बनोस् यो देश भन्ने हो हाम्रो कुरा? यदि यो होइन भने उहाँ जस्ता निर्दोष मान्छेको घरमा आगो लगाएर आज कसलाई के प्राप्ति भयो? तपाईँ यसो कल्पना गर्नुहोस् त, ती सानी नानी, ती साना बालबालिकाहरू जसले आफ्नो घर डढेर खरानी भएको आफ्नै आँखा अगाडि टुलु टुलु हेरेर बसिरहन बाध्य भए, उनीहरूको दिमागमा के के प्रभाव पर्यो होला? त्यसैले सबै साथीहरूले गम्भीर भएर सोचौँ, यो समाजमा यदि इमान्दार मान्छेहरू रहेनन् भने नि यो समाज भोलि मुर्दाहरूको बस्ती हुनेछ। र युवा साथीहरूलाई मेरो आग्रह छ, तपाईँहरूको नाम लिएर धेरै विनाश गरियो, धेरै इमान्दार साथीहरूका, धेरै यो देशको लागि केही गर्छु भन्ने मान्छेहरूलाई आज आँसुको आहालमा राखियो। अब तपाईँहरूले घोषणा गर्नुपर्छ, अब तपाईँहरूले विद्रोहको मात्रै होइन, अब निर्माणको घोषणा गर्नुपर्छ। र यी इमान्दार मानिसहरू जो आज बिना कारण राजनीतिमा लागेकै भरमा जुन एउटा पीडित हुनुभएको छ, उहाँहरूको पक्षमा तपाईँहरूले पनि एडभोकेसी गर्नुपर्छ। अहिले केही थान साथीहरूले हामी बनाउँछौँ बुवाको घर भनेर क्याम्पेन गरिरहेको पनि देखेँ। मलाई लाग्छ भीम बुवाको घर फेरि उठ्नेछ, फेरि जिन्दगी, राजनीति र समाज पुरानै लयमा फर्किनेछ। तर यी दुखेका मनमा कसरी मलम लाग्ला, म यो सोचिरहेको छु। र म यो पनि सोचिरहेको छु, राजनीतिक आस्थाकै आधारमा अरूको घरमा आगो लगाउने मित्रहरू, तपाईँको घरमा पराईको आँखा कहिल्यै नलागोस् है।